हेलो साथीहरू, आजको नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ म यो फाइबरको राउटरलाई सेकेन्डरी राउटरमा कसरी कन्भर्ट गर्नुपर्छ त्यसको बारेमा भिडियो बनाउन गइरहेको छु। यहाँ चाहिँ यो फाइबर इन हुन्छ, यसलाई अब यहाँ यतातिर लेन पोर्ट चारवटा लेन पोर्ट दिइरहेको छ। यो लेन पोर्टमा मेन राउटरबाट तार ल्याएर सेकेन्डरी राउटर कसरी चलाउने भनेर भिडियो बनाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। म राउटरलाई पावर दिन्छु। मैले चार राउटरलाई पावर दिइराखेको छु। राउटरमा बत्ती बलिसकेको छ। एकछिन राउटर खुल्न टाइम लाग्छ। बत्ती बलिसकेको छ। केही समयपछि राउटर आफै खुल्छ। मैले राउटरलाई रिसेट गर्न गइराखेको छु। रिसेट गर्न चाहिँ यतातिर चार्जर हाल्नेदेखि यता राइट साइडतिर चाहिँ यता WLAN अनि रिसेट भन्ने अप्सन बटनहरू छ। अब रिसेट भन्ने बटनमा चाहिँ पिन हालेर 10 देखि 20 सेकेन्डसम्म थिचिराख्नुपर्छ। त्यस पछाडि यहाँ बत्ती निभेर आफै बल्छ। बत्ती बल्दैछ, एकैछिन टाइम लाग्छ फेरि खुल्न। हाम्रो राउटर खुलिसकेको छ। राउटरमा चाहिँ पावरको बत्ती, लस र यता डब्लुलेनको बलेको छ। अब मोबाइलमा कनेक्ट गर्न गइरहेको छु। अब यसको नाम चाहिँ वायरलेस नेट। अब यसको पासवर्ड चाहिँ 1 2 3 4 5 6 7 8, आठवटा स्मल ई हुन्छ। राउटरमा कनेक्ट भइसकेको छ। यहाँ नो इन्टरनेट देखाइसकेको छ। अब हामी डिस्कनेक्ट गरौँ। क्रोममा गएर अब यहाँ सर्च गर्नुपर्ने हुन्छ। यसको आइपी एड्रेसहरू चाहिँ यहाँ देखाएको छ। यो चाहिँ 100 आइपी देख्न सक्नुहुन्छ। यसको आइपी 192.168.100.1 खुल्छ। अब राउटर खोलिसकेपछि यस्तो खालको देखाउँछ। यसमा चाहिँ टेलिकम एडमिन TELECOMADMIN र पासवर्डमा ADMIN TELECOM। यसको युजर नेम पासवर्ड चाहिँ माथि टेलिकम एडमिन भयो भनेपछि पासवर्डमा चाहिँ एडमिन टेलिकम हुन्छ, माथिको अपोजिट। यसलाई लगइन गरौँ। लगइन गरिसकेपछि पासवर्ड सेभ गर्ने आउँछ। अब यसमा सुरुमा लेन पोर्ट खोलौँ। 1 2 3 4। यसको लेन पोर्ट खोलेर अप्लाई टिक लगाएर अप्लाई गरौँ। अप्लाई गरिसके पछाडि यो DHCP server configuration छ। यसमा आएर अब यहाँनिर जुन देख्नुभएको छ इनेबल प्राइमरी DHCP server, यसलाई अनमार्क गरौँ। यो तिनवटालाई अनमार्क गरेर अप्लाई गरौँ। यसपछि डब्लु लेनमा गएर यसको वाइफाईको नाम र पासवर्ड चेन्ज गर्न सकिन्छ। यहाँ देख्न सक्नुहुन्छ SSID name भनेर देखाइरहेको छ। यसको नेम चाहिँ चेन्ज गरौँ। मैले चाहिँ वाइफाईको नाम एमई होम राखेँ र पासवर्ड चाहिँ WPA press की भन्ने ठाउँ छ, यसलाई क्लिक गरौँ र यसलाई हटाएर नयाँ पासवर्ड राखौँ। मैले चाहिँ 1 2 3 4 5 6 7 8 9 1 देखि 9 सम्म राखेर अप्लाई गरेँ। अप्लाई गरेपछि मेरो यहाँ वाइफाईको वाइफाई हटेर मेरो अर्को घरको मेन राउटरको कनेक्सन भएको छ। अब देख्न सक्नुहुन्छ यहाँ राउटर सेटअप भइसकेको छ। अब म चलाएर देखाउँछु। यसको लागि चाहिँ मैले यस्तो यो क्याट 6 केबल लिइसकेको छु। अब मैले यो अहिले सिकाउनको लागि मात्र छोटो केबल लिएको छु। हजुरहरू चाहिँ कति तलासम्म लग्नु पर्नेछ त्यति लामो क्याट 6 केबल किनेर ल्याउनु होला। र म यसमा राउटरमा हाल्न गइरहेको छु। यो राउटरको यो केबल हाल्दाखेरि चाहिँ राउटरको लेन वानमै हाल्नु होला, किनकि लेन वानमा 1000 एमबिपिएसको डाटाहरू छोडिरहेको हुन्छ, बाँकीहरूमा चाहिँ 100 एमबिपिएस मात्र दिइरहेको हुन्छ। अब म यो राउटरको लेन केबल चाहिँ अब यो राउटर सेकेन्डरी राउटर जुन फाइबर राउटर छ त्यसको लेन वानमा हाल्न गइरहेको छु। अब म यसको अब यहाँ लेन वानको बत्ती बलिसकेको छ। अब म मोबाइलमा कनेक्ट गरेर नेट चलाएर देखाउने छु। वाइफाइ खोलौँ। यहाँ नेटिसको कनेक्ट देखाइरहेको छ। अब यसको पासवर्ड हामीले 1 देखि 9 सम्म राखेको थियौँ, कनेक्ट गरौँ। अब नेट कनेक्सन भइसकेको छ, देख्न सक्नुहुन्छ। अब म युट्युब चलाएर देखाउँछु। मेरो युट्युब देख्न सक्नुहुन्छ, कनेक्सन भइसकेको छ, नेट चलिसकेको छ। यस्तै सजिलो तरिकाको छ। हजुरहरूलाई कस्तो लाग्यो? यदि हजुरहरूलाई पनि चाहिएको छ भने हजुरहरूले पनि यसरी नै कनेक्सन गर्न सक्नुहुन्छ। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला र सब्सक्राइब गर्न नभुल्नुहोला। देख्न सक्नुहुन्छ पासवर्ड कनेक्ट गरेर नेट चलिसकेको छ। यो मेरो मेन राउटरको नाम हो नेटिस, र यो अहिले यो फाइबर राउटरको जुन फाइबर राउटर बनाएको त्यसको नाम होम राखेको थियौँ। यसबाट चाहिँ नेट चलिराखेको छ।